सुन्नुहोस् पुरा समाचार। नेपाल प्रहरीले शान्ति र स्थायित्वका लागि विभिन्न निकायसँगको समन्वयमा समुदाय प्रहरी साझेदारी अभियान यही कार्तिक 11 गतेदेखि देशभर सञ्चालन गर्ने भएको छ।
यो ठाउँ हाम्रा गाउँका बुढापाकाहरू सधैँ चिया गफ गर्ने थलो हो। अग्रजहरू यहाँ चिया पिउँदै एकअर्कालाई आफ्ना कुरा सुनाउँदै बसी बिहालो गर्छन्। तर आज भने हरिराम काकाले आफूले एका बिहानै रेडियोमा सुनेको कुरालाई अलि राम्ररी बुझ्ने मनसायले सबै सामु आफ्नो कुरा बताइहाले।
सुन्नु न सोमनाथ दाइ, आज बिहान रेडियोमा के के गाइगाई सुनेको, यो नेपाल प्रहरीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अनि गाउँ गाउँमा प्रहरी अनि के के जाति गठनहरू के भन्थ्यो, मैले त केही निमेसो पाइनँ।
सुन्न त कता कता मैले पनि सुनेको हरिराम भाइ, खैके खैके गाउँमा शान्ति त छँदैछ नि, किन चाहियो प्रहरी गाउँ गाउँमा? गाउँलाई हुन नखानाको झन्झट।
त्यही त भने।
ए नमस्कार नमस्कार समीर बाबु।
निकै गफिँदै हुनुहुन्छ त।
अनि अघि हरिराम बाबुले भनेको कुरा सायद हाम्रो समीर बाबुलाई अझ बढी राम्ररी थाहा होला।
होइन, के रहेछ त्यस्तो?
बाबु, अहिले नेपाल प्रहरीले के के नयाँ कार्यक्रम ल्यायो भन्छन्, के जाति के साझेदारी, हामीले त केही चालै पाइएन।
निकै राम्रो कुरा उठाउनु भयो काका हजुरले। अहिले नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा र अमन चयनमा सबैको भूमिका समेट्ने गरी समुदाय प्रहरी साझेदारी कार्यक्रमको अवधारणा देशैभरि लागू गरेको छ।
सबैलाई समेट्ने गरी रे के भने यस्तो? अब हामी सबै पुलिसै बन्ने हिँड्ने हो कि क्या हो?
त्यस्तो होइन काका, तपाई हामी समाजकै मान्छे जागरुक नभए एक्लो प्रहरीले मात्र त के पो सम्भव छ र? त्यसैले सबैलाई सहभागी गराउने हेतुले यो अवधारणा लागू गरिएको हो के काका?
ल त्यसो भए के के कार्यक्रम हुँदैछन् यसो बाबुबाट हामीहरूले जान्न पाए हुन्थ्यो कि?
ल सुन्नुहोस् काका, अरू जिल्लामा जस्तै अब हाम्रो जिल्लामा पनि समुदाय प्रहरी जिल्ला समिति निर्माण हुनेछ। त्यस्तै गाउँपालिकामा समुदाय प्रहरी पालिका समिति, वडामा समुदाय प्रहरी वडा समिति गठन हुनेछ। सबै टोलहरूमा समुदाय प्रहरी टोल समिति र विद्यालयहरूमा विद्यालय सम्पर्क समिति गठन हुनेछ।
ए अनि के समीर बाबु, यो समिति मात्रै गठन गरेर के होला र खै?
अब यसो हो राम काका, यसरी टोल टोलमै घर घरमै प्रहरी आउन थालेपछि हामी सबैको प्रहरीसँगको सम्पर्क पनि नजिक हुने भयो। भोलि केही भइहाल्यो भने पनि समयमा नै प्रहरीलाई जानकारी गराउन सकिने भयो।
हो, अब गाउँठाउँमा बदमासी गर्नेहरूको त उठी भाषै लाग्ने हो।
हो, दानवीर काकाले कुरा बुझिहाल्नुभयो। अब हामी सबैजना आफ्नो कर्तव्यप्रति सचेत रह्यौँ र कहीँ कतै केही भइहाले प्रहरीलाई समयमै नै जानकारी गरायौँ भने त हामी सबैजना सुरक्षित रह्यौँ। हुन्छ, अहिलेलाई म लाग्छु। अब आज दिउँसो टोलमा यही विषयमा समिति गठनको कार्यक्रम छ, हामी आज उतै भेटौँ।
ल गजबै हुन थालेछ। यसरी टोल टोलमा प्रहरी आइदिएपछि हामी पनि त समितिमा बस्नु परेन, आखिरी हाम्रो पनि त कर्तव्य रहेछ।
हो, ल अब म पनि बस्ने भएँ।
समुदाय प्रहरी साझेदारी अभियानका विषयमा समीर बाबुबाट छर्लङ्ग भएपछि यी गाउँका अग्रजहरू भने यसप्रति असाध्यै सकारात्मक छन्। तर दिउँसो उता समुदाय प्रहरी टोल समिति गठन कार्यक्रममा भने खगेन्द्रले उपद्रै मचाए। अस्ति घरमा चोरी हुँदा समयमा प्रहरी नआएको भन्दै प्रहरीप्रति उनले औधी असन्तुष्टि पोखे। तर झन्न रेशमा नानीले उनको आँखा खोलिदिन्।
हेर्नुहोस् खगेन्द्रजी, अस्ति त्यो घटना हुनुमा गल्ती प्रहरीको होइन, गल्ती तपाईँको छ।
के रे, मेरो गल्ती छ रे? मेरो घरमा चोरी भएर म आफै पीडामा छु, कसरी हुन्छ मेरो गल्ती?
हेर्नुहोस्, त्यस्तो होइन। जुन दिन तपाईँको घरमा चोरी भयो त्यस दिन तपाईँले आफ्नो घर वरपर शङ्कास्पद व्यक्तिहरू देख्नु भएको रहेछ। त्यतिखेरै प्रहरीलाई जानकारी गराउनु भएको भए यस्तो घटना हुनै नपाउने। ल छोडिदिनुहोस् यस्ता कुराहरू, बरु हाम्रो टोलको समितिमा को को बस्ने यतातिर कुरा गरौँ।
म चाहिँ यो समितिमा बस्नेवाला छैन है, हुँदा नखाँदाको झन्झट आखिर के नै हुने हो र?
त्यस्तो होइन, यो त तपाईँ हामी सबैको सामाजिक उत्तरदायित्व हो। अब हाम्रो समाजलाई विकृति, विसङ्गति र अपराधमुक्त बनाउनका लागि प्रहरीले यस्तो फलदायी अभियान ल्याएको छ। फेरि यो अभियान प्रहरीको मात्रै पनि त कहाँ हो र, यो त तपाईँ हामी सबैको साझा अभियान हो। त्यसकारण यस अभियानलाई हामी सबैजना मिलेर सफल पार्नुपर्छ।
आज हाम्रो नानीले पनि स्कुलमा प्रहरीहरू आएर समिति गठन गरियो भन्दै थिइन्, यस्तै त होइन रेशमा नानी?
हो, काकीले ठिक कुरा उठाउनुभयो। अहिले प्रहरीले समुदाय प्रहरी साझेदारी अन्तर्गत देशभरिकै विद्यालयहरूमा विद्यालय सम्पर्क समिति गठन गरिरहेको छ।
होइन, गाउँठाउँमा त यस्तो ठिकै हो, विद्यालयमा चाहिँ किन चाहियो यस्तो समिति?
काकीले अरू कुरा बुझ्नु भएन। यो विषयमा म तपाईँलाई प्रश्न पारिदिन्छु। सबैभन्दा जोखिम उमेर समूह भनेको नै विद्यार्थी समूह हो। प्रहरी नै उनीहरूको विद्यालयमा गएर सचेतना फैलाइसके पछाडि त सबै सचेत हुने भए।
कति राम्रो अभियान रहेछ।
अब हेर्नुहोस् न, समीर र रेशमाले आफ्नो टोलमा समुदाय प्रहरी साझेदारी अभियानबारे प्रश्न पारेपछि सबैजनाले यस अभियानलाई समर्थन गरे अनि समुदाय प्रहरी टोल समितिमा बस्न समेत सबैजना राजी पनि भए।
हो, समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यसरी हामी देशभरिका सहर, गाउँ र टोल टोलमा आइरहेका छौँ। सुरक्षित समाज निर्माण गर्ने हाम्रो अभियानमा सबै एकजुट हौँ। समुदाय प्रहरी साझेदारी अभियानलाई सफल पारौँ।